धेरै धेरै धन्यवाद भाइ प्रणय किरण पौडेल। अब भने पालो रहेको छ कन्टेस्टेन्ट नम्बर 29 आयुषा काफ्लेको।
उपस्थित सबैजनालाई मेरो नमस्कार। दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू, अभिभावकज्यू र मेरा प्यारा साथीहरू, म उपमा आचार्य, प्रतियोगी नम्बर 30, यहाँहरूको अगाडि रुख रोपौँ र वातावरण बचाऊ भन्ने शीर्षकमा केही शब्द भन्न चाहन्छु। यस प्रकार छ। आजको समयमा हामी यो सोच्छौँ कि हाम्रो वातावरण कसरी प्रदूषित भएको छ। मेरो विचारमा यसको मुख्य कारण बढ्दो जनसङ्ख्या र जलवायु कारणको हो। मानिसहरूले यसलाई कसरी रोक्न सक्छन् त? आजको युगमा वातावरण जोगाउने पहिलो पहिलो उपाय भनेको नै रुख हो। त्यसैले हामीले रुख जताभावी काट्नु हुँदैन। रुख एउटा यस्तो माध्यम हो जसले हाम्रो वातावरण बचाउँछ। रुख बिनाको स्वच्छ वातावरण असम्भव छ। रुख बिरुवा भएन भने हामी अक्सिजनको कमीले मर्छौँ। त्यसैले हामीले रुख बिरुवा काट्नु हुँदैन। यदि हामीले एउटा रुख काट्यौँ भने त्यसको ठाउँमा दुईवटा रुख रोप्नुपर्छ। कागजको कम प्रयोग गर्नुपर्छ र हाम्रो वातावरणलाई बचाउनुपर्छ। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।